नमस्ते, आज हामी गी द मोपासाको एउटा निकै मार्मिक कथा डोरीको टुक्राबारे अलिक गहिरिएर कुरा गर्दैछौँ। यो हामीले एउटा अङ्ग्रेजी अनुवादबाट लिएका हौँ।
नमस्ते। हो, यो कथा सुरु हुन्छ गोडरभिल भन्ने ठाउँको बजारबाट। एकदम चहल पहल, भिडभाड।
र कथाले कसरी एउटा सानो सामान्य घटनाले मान्छेको प्रतिष्ठा, उसको जीवनमा कस्तो असर पार्छ भन्ने देखाउँछ, होइन त?
एकदम। शङ्का, गलत बुझाइ अनि त्यसको परिणाम। आज हामी यसैको भनौँ न, चिरफार गर्नेछौँ। कथाको पात्र, घटनाक्रम र यसको सन्देश केलाउने प्रयास गरौँ।
कथाको मुख्य मोड नै त्यहाँ आउँछ जब पात्र मैत्र होस्कुमले भुइँमा खसेको एउटा डोरीको टुक्रा टिप्छन्। सामान्य कुरा, तर
हो, त्यही सामान्य कुराले ठूलो द्वन्द्व निम्त्याउँछ। ल, सुरु गरौँ त्यो बजारको दिनबाटै। कस्तो थियो त त्यो माहौल?
गोडरभिल बजार त्यो दिन कस्तो थियो होला, कल्पना गरौँ त।
मान्छे र जनावरले खचाखच भरिएको, किसानहरू, उनीहरूका श्रीमतीहरू, गाईबस्तु, कुखुरा सबै एकै ठाउँमा।
हल्लाखल्ला त पक्कै थियो होला।
एकदम। चर्को आवाज, मोलतोल, हाँसो अनि बीचबीचमा गाईबस्तुको डराउने आवाज। वातावरणमा एउटा मिश्रित गन्ध पनि, गोठ, मल, पसिना, यस्तो खालको।
त्यसले त्यहाँको जीवनको एउटा यथार्थ चित्र दिन्छ नि, होइन? कठिन तर सरल जीवन।
हो, अनि त्यहाँका मानिसहरूको पहिरन, जिउडालले पनि उनीहरूको परिश्रम झल्काउँछ। निलो कडा स्टार्च लगाएको ब्लाउज, हड्डी देखिएको शरीर, अलि कुप्रो परेर हिँड्ने। पुरुषहरू गाई वा बाछो डोर्याउँदै, महिलाहरू पछाडिबाट लौरोले पशुलाई हिर्काउँदै, कुखुराको टाउको देखिएको टोकरी बोकेर।
हो, त्यो भिडमा मान्छे र जनावर छुट्याउनै गाह्रो। गाईका सिङ, किसानका टोपी, महिलाका शिरपोस सब एकापसमा मिसिएका।
र यही भिडमा आइपुग्छन् हाम्रा मुख्य पात्र मैत्र होस्कोम, ब्रेउते भन्ने ठाउँका।
उनी अलि बाथ रोगी पनि छन्, हिँड्न गाह्रो हुने, तर स्वभावले चाहिँ एकदमै मितव्ययी। साँचो नर्मन चरित्र भन्छ नि, त्यस्तै।
मतलब काम लाग्ने जस्तो देखिने केही पनि खेर फाल्न नचाहने। हो, त्यही स्वभावले गर्दा भुइँमा एउटा सानो फोहोर डोरीको टुक्रा देख्ने बित्तिकै टिप्न निहुरिन्छन्, अलि कष्ट सहेरै भए पनि।
तर ठिक त्यही बेला।
त्यही बेला उनको पुरानो शत्रु लगाम बनाउने मैत्र मलान्दाले ढोकाबाट हेरिरहेको देख्छन्।
ए, शत्रु! के भएको थियो र उनीहरूको?
पहिले लगामको विषयमा केही कारोबार बिग्रिएको थियो रे, त्यसैले दुवै एकअर्कालाई खासै मन पराउँदैनथे, मतलब राम्रै घृणा गर्थे।
अनि शत्रुले आफूलाई फोहोरबाट केही टिपेको देखेकोमा होस्कोमलाई कस्तो लाग्यो होला त?
लाज लाग्यो उनलाई, एकदमै अप्ठ्यारो महसुस भयो।
त्यसपछि के गरे उनले?
हतार हतार त्यो डोरी लुकाए, पहिले ब्लाउज मुनि अनि सुरुवालको खल्तीमा।
लुकाए। अनि त्यसपछि?
भुइँमा अरू केही खोजे जस्तो भाना गरे अनि बिस्तारै दुखाइले कुप्रिँदै बजारतिर लागे।
यो सानो घटना, त्यो लाज र शत्रुताको भावना, पछि आउने ठूलो सङ्कटको बिउ यहीँ रोपियो, होइन त?
एकदम। प्रतिष्ठा र पुरानो रिसैबीले कसरी काम गर्छ भन्ने कुरा यहीँबाट सुरु हुन्छ। उता बजारमा त आफ्नो किसिमको चहलपहल छँदैछ।
मोलतोल, बेचबिखन, किसानहरू अलि शङ्कालु पनि हुन्छन् नि, होइन? ठगिने पो हो कि भनेर।
हो, हिचकिचाउँछन्। महिलाहरू कुखुरा बेचिरहेका छन्, सामान्य ग्रामीण दृश्य। अनि दिउँसोतिर भट्टीमा खानपिनको लागि जम्मा हुन्छन्।
जुर्दाको भट्टी, होइन? त्यहाँको माहौल कस्तो थियो?
जुर्दाको। भित्र अँगेरोमा मासु पोलिँदैछ, कुखुरा, परेवा, भेडाको खुट्टा, बास्ना आहा!
सुन्दा नै भोक लाग्यो।
हो नि। कृषक वर्गका अलि प्रतिष्ठित मान्छेहरू त्यहाँ जम्मा भएका छन्, खाँदै, साइडर पिउँदै, खेतीपाती, मौसमको गफ गर्दै।
रमाइलो जमघट चलिरहेको बेला?
हो, अचानक बाहिर ड्रम बजेको आवाज आउँछ। ट्याङ ट्याङ ट्याङ, सार्वजनिक उद्घोषक आइपुगेछन्।
ए, केही सूचना लिएर?
उनले घोषणा गरे, आज बिहान 9देखि 10 बजेको बीचमा बेन्जेभिल जाने बाटोमा एउटा कालो छालाको वालेट हराएको छ। त्यसमा 500 फ्र्याङ्क र केही व्यापारिक कागजात छन्।
500 फ्राङ्क? त्यो त ठूलै रकम भयो होला त्यो बेला।
हो नि। फेला पार्नेले मेयरको कार्यालय वा मानभिलका मैत्र होलेब्रेकलाई बुझाइदिनुहोला, 20 फ्र्याङ्क पुरस्कार पाइनेछ।
यो सुनेपछि त सबैको ध्यान त्यतै गयो होला।
गइहाल्यो नि। मान्छेहरू त्यही हराएको वालेटबारे कुरा गर्न थाले। ठिक यही बेला होस्कोम कफी पिइरहेका थिए। प्रहरी प्रमुख त्यहाँ आइपुगे अनि सोधे, ब्रेउतेका मैत्र होस्कोम यहाँ हुनुहुन्छ?
ओहो, होस्कोमलाई नै खोज्दै।
हो, अनि भने, मेयर साहबले तपाईँलाई भेट्न बोलाउनु भएको छ। होस्कोम त छक्कै परे, विचलित पनि भए, किन बोलाइयो होला भनेर।
उनलाई त केही थाहा थिएन नि त।
थिएन।
उनले सानो ब्रान्डीको ग्लास एकै सासमा पिए अनि कष्टपूर्वक उठेर गए, म यहीँ छु, म यहीँ छु भन्दै।
मेयरको कार्यालयमा के भयो त?
मेयर कुर्सीमा बसिरहेका थिए। उनी त्यहाँका नोटरी पनि थिए, मोटा, गम्भीर, अलि आडम्बर देखाउने खालका।
अनि?
उनले सिधै होस्कोमलाई हेरेर भने, मैत्र होस्कोम, तपाईँले आज बिहान बेन्जेबिल जाने बाटोमा मैत्र हुलेब्रेकले हराएको वालेट टिपेको देखियो।
के? सिधै आरोप?
हो, सिधै। होस्कुम त मतलब आकाशै खसे जस्तो भयो होला, स्तब्ध, डराए।
उनले के भने त?
तुरुन्तै अस्वीकार गरे, मैले भ्यालिड टिपे। आवाज काम्पेको थियो होला।
तर मेयरले त देखियो भने नि, कसले देखियो भनेर सोधेनन् होस्कोमले?
सोधे, अनि मेयरले भने, तपाईँलाई मैत्र मालन्दाले देखेका हुन्।
मालन्दा, त्यही लगाम बनाउने शत्रुले?
अँ, यो सुन्ने बित्तिकै होस्कुमलाई झल्यास बिहानको घटना याद आयो। रिसले अनुहार रातो भयो।
अब बल्ल उनले बुझे होलान् कुरा कहाँ पुग्यो भनेर।
हो, अनि तुरन्तै खल्तीबाट त्यो बिहान टिपेको डोरीको टुक्रा निकालेर देखाए। अँ, त्यो बदमासले मलाई देख्यो, उसले मलाई यो डोरी यहाँ टिपेको देख्यो मेयर साहब।
यो त प्रमाण भइहाल्यो नि, होइन र?
तर मेयरले पत्याएनन्। उनी अविश्वासी देखिए।
किन? डोरी त डोरी नै हो, वालेट होइन।
मेयरले तर्क गरे, मालन्दा जस्तो विश्वासिलो मान्छेले डोरीलाई वालेट भनेर गल्ती गर्दैन।
ए, भनेपछि मालन्दाको बोली बिक्ने भयो त्यहाँ।
हो, होस्कुमको सत्यतालाई कसैले सुनेन। उनले आफ्नो इमान्दारीको कसम खाए, आत्माको कसम खाए, तर सब बेकार।
मेयरले अरू के भनेनन्?
भने, थप आरोप लगाए, तपाईँले त्यो वस्तु टिपेपछि केही बेर हिलोमा हेरिरहनु भएको थियो रे, कतै पैसा खसेको छ कि भनेर।
ओहो, यो त झन नभएको कुरा थपे जस्तो भयो।
अँ, होस्कुम त रिस र डरले निसासिए जस्तै भए। आफ्नो इज्जतमा यस्तो झुटो आरोप। उनी विलाप गर्न थाले।
यहाँनेर प्रतिष्ठा कति कमजोर चिज रहेछ भन्ने देखिन्छ, अनि शङ्काले कसरी काम गर्छ भन्ने पनि। मालन्दा विश्वासिलो, त्यसैले उसको कुरा सत्य। होस्कोम सायद अलि चलाख देखिने, त्यसैले शङ्काको पात्र।
एकदम। उनको निर्दोषताको प्रमाण त्यो डोरी उल्टै झुटो भएको प्रमाण जस्तो भयो।
त्यसपछि के भयो त? उनलाई पक्राउ गरे?
अहँ, पक्राउ त गरेनन्। मालन्दासँग सामना गराइयो।
अनि?
मालन्दाले आफ्नो कुरा दोहोऱ्याए, टसमस भएनन्। एक घण्टासम्म दुवैले एकअर्कालाई गाली गरे।
कस्तो अवस्था!
होस्कुमले आफ्नो खानतलासी लिन अनुरोध गरे। खानतलासी लियो, केही भेटिएन।
अनि त छोड्नु पर्यो नि।
मेयर पनि अन्योलमा परे, तर उनले होस्कोमलाई छोडिदिए, तर सार्वजनिक अभियोजकसँग सल्लाह लिने र थप आदेश माग्ने चेतावनी दिएर।
भनेपछि कुरो सकिएन?
सकिएन। अनि यो समाचार त बाहिर फैलिसकेको थियो। मेयरको अफिसबाट निस्कँदा मान्छेहरूले उनलाई घेरे।
के भने मान्छेहरूले?
कोही गम्भीर भएर सोध्थे, कोही ठट्टा गर्दै, तर कसैमा रिस थिएन, खालि एक किसिमको कुतूहल थियो।
होस्कोमले के गरे?
उनले आफ्नो डोरीको कथा सुनाउन थाले, तर कसैले पत्याएनन्। उनीहरू हाँसे।
हाँसे?
अँ, उनले बाटोमा साथीहरूलाई रोकेर आफ्नो बयान दोहोर्याएर खल्ती उल्ट्याएर देखाए, तर कसैले विश्वास गरेन।
कस्तो प्रतिक्रिया आयो त?
मान्छेहरूले भने, ए बुढो बदमास, पर जा।
ओहो, यो त साह्रै नमिठो भयो।
उनी झन रिसाए, निराश भए, के गर्ने कसो गर्ने थाहा नपाएर सधैँ एउटै कुरा दोहोर्याइरहे।
अनि घर कसरी फर्के?
राति घर फर्किँदा तीनजना छिमेकीलाई डोरी टिपेको ठाउँ देखाए। बाटोभरै आफ्नो घटनाबारे बताए। गाउँमा पुगेर पनि सबैलाई सुनाए।
तर परिणाम?
उही अविश्वास। त्यो रात उनी बिरामी परे। जनमतको शक्ति र क्रूरता कस्तो हुन्छ भन्ने देखियो यहाँ।
हो नि, एकचोटि शङ्काको घेरामा परेपछि निस्कन कति गाह्रो।
अँ, तर अर्को दिन दिउँसो कथामा फेरि एउटा मोड आयो।
के भयो?
युमानभिल भन्ने ठाउँका मालिक, ब्रिटनको नोकर मारियस पोमेल भन्ने मान्छेले हराएको वालेट र त्यसभित्रका सबै सामान मैत्र हुलब्रेकलाई फिर्ता गर्यो।
ए, वालेट भेटियो?
हो, त्यो नोकरले भन्यो, मैले बाटोमा फेला पारेको थिएँ, तर पढ्न नजानेकोले घर लगेर मालिकलाई दिएँ।
ल, अब त होस्कोम निर्दोष साबित भयो नि। यो त ठूलो राहत भयो होला।
हुनुपर्ने त त्यही हो। समाचार छिमेकमा फैलियो। होस्कोमले पनि थाहा पाए।
उनी त खुसीले उफ्रियो होलान्।
अँ, उनी तुरन्तै बाहिर निस्किए। विजयी भावले अब आफ्नो कथाको सुखद अन्त्य सुनाउन थाले।
के भने उनले?
उनले भने, मलाई दुःख लागेको कुरा त्यो वस्तु आफैमा थिएन हेर्नुस्, तर झुट थियो। झुटको कारणले बदनाम हुन जस्तो लाजमर्दो अरू केही हुँदैन।
हो त नि।
उनले दिनभरि आफ्नो घटनाबारे कुरा गरे। बाटोमा हिँड्ने मानिसलाई, भट्टीमा पिउने मानिसलाई, अर्को आइतबार चर्चबाट निस्कने मानिसलाई, अपरिचितहरूलाई पनि रोकेर सुनाए।
अब त सबैले पत्याए होला नि।
खै, उनी बाहिरबाट शान्त देखिन्थे, तर भित्र कता कता केही कुराले उनलाई बिजाइरहेको थियो। मान्छेहरू सुन्दा अलि हाँसे जस्तो, ठट्टा गरे जस्तो देखिन्थे।
विश्वस्त देखिएनन्।
देखिएनन्। उनले आफ्नो पिठ्यु पछाडि मान्छेहरूले कुरा काटेको जस्तो महसुस गरे।
तर किन? वालेट भेटियो, चोर अर्कै निस्क्यो, अब के शङ्का गर्नु?
हो, यही नै कथाको सबैभन्दा दुखद र अचम्म लाग्दो मोड हो। अर्को हप्ता मंगलबार उनी फेरि गोडारविलको बजार गए।
किन गयो फेरि?
सायद त्यही घटनाबारे कुरा गर्ने र मान्छेको प्रतिक्रिया बुझ्ने रहरले होला।
अनि के भयो त्यहाँ?
मालान्दा, त्यो लगाम बनाउने, आफ्नो ढोकामा उभिरहेको थियो। होस्कुम गुज्रिएको देखेर ऊ हाँस्न थाल्यो।
हाँस्यो? किन?
मोस्कोमलाई पनि थाहा भएन। अलि पर पुगेपछि उनले क्रेक्ताटाका एक किसानलाई भेटे। कुरा गर्न खोज्दा त्यो किसानले कुरा सुन्दै नसुनी पेटमा हल्का मुक्का हान्दै भन्यो, "त ठूलो बदमास," अनि पिठ्यौँ फर्काएर हिँड्यो।
के? ठूलो बदमास? किन भनेको होला?
होस्कोम आफै अलमलमा परे। उनी जुर्दाङको भट्टीमा गएर बसे र फेरि आफ्नो घटनाबारे बताउन थाले। त्यहाँ मोनभिलियर्सका एक घोडा व्यापारीले उनलाई बोलाएर भने, "आऊ आऊ बुढो धुर्त, त्यो पुरानो चाल हो। मलाई थाहा छ तिम्रो डोरीको टुक्राबारे सब।"
पुरानो चाल, डोरीको टुक्रा, के भन्न खोजेको?
होस्कोमले भक्कानिँदै भने, "तर वालेट त भेटिसक्यो नि।"
हो त नि।
तर अर्को मानिसले जवाफ दियो, "चुप लाग बाबु, एउटाले फेला पार्छ र अर्कोले लगेर बुझाउँछ। जे भए पनि तिमी यसमा मिसिएका छौ।"
ए, अब बल्ल खुल्यो कुरा।
हो, अब होस्कोमले बुझे मानिसहरूले उनीमाथि के आरोप लगाइरहेका रहेछन् भने उनले वालेट टिपेर पछि हल्लाखल्ला भएपछि कुनै साथी वा सहयोगी मार्फत फिर्ता गराए। पलका सबै हाँस्न थाले।
हाँस्न थाले।
उनी त्यो हाँसोको बीचमा आफ्नो खाना पनि पूरा गर्न सकेनन्। लज्जित, आक्रोशित, रिस र भ्रमले निसासिएर घर फर्के।
यो त सहन नसक्नुभयो होला। पहिले चोरको आरोप, अब षड्यन्त्रकारीको।
हो। अनि उनी झन निराश किन भए भने उनको नर्मन धूर्तताले उनी साँच्चै त्यस्तो काम गर्न सक्षम थिए भन्ने उनलाई पनि थाहा थियो र सायद त्यस्तो गर्न सकेको भए घमण्ड पनि गर्थे होलान्। तर उनले नगरेको कामको आरोप लाग्यो।
मतलब उनको आफ्नै चरित्रले उनलाई धोका दियो।
एक किसिमले हो। उनको निर्दोषिता प्रमाणित गर्न अब असम्भव जस्तै भयो, किनकि उनको चलाखीपन सबैलाई थाहा थियो र यो शङ्काको अन्यायले उनी भित्रैदेखि टुटे।
त्यसपछि के भयो?
उनले फेरि त्यही घटना सुनाउन थाले। हरेक दिन आफ्नो कथालाई अझ लामो बनाउँदै, नयाँ नयाँ कारणहरू थप्दै, जोड्दा र प्रतिवाद गर्दै, गम्भीर शपथहरू खाँदै, जुन उनले आफ्नो एक्लोपनमा सोचेर तयार पार्थे।
उनको दिमाग पुरै त्यही डोरीको कथामा अल्झियो।
हो, उनको सम्पूर्ण दिमाग त्यसमै केन्द्रित भयो। तर जति उनको प्रतिरक्षा जटिल र तर्क सूक्ष्म हुँदै गयो, मानिसहरूले उनीमाथि त्यति नै कम विश्वास गरे।
उल्टो असर पर्यो।
मान्छेहरू उनको पछाडि भन्थे, यी सब झुटो बहानाहरू हुन्।
उनलाई थाहा थियो होला नि यो कुरा?
थियो। उनले यो महसुस गर्थे, भित्रभित्रै जल्थे, व्यर्थ प्रयासमा आफूलाई थकाउँथे। उनी सबैको आँखा अगाडि खिँदै सुक्दै गए।
शारीरिक रूपमै असर देखिन थाल्यो।
हो, मान्छेहरू, विशेष गरी ठट्टा गर्नेहरू, अब उनलाई मनोरञ्जनको लागि बोलाएर डोरीको बारेमा बताउन लगाउँथे, जसरी लडाईँबाट फर्केको सिपाहीलाई उसको युद्धको कथा सुनाउन लगाए जस्तै।
यो त झन पीडादायी भयो।
उनको दिमागमा गहिलो चोट पर्यो। उनी कमजोर हुँदै गए।
अनि अन्त्य?
डिसेम्बर महिनाको अन्त्यतिर उनी ओछ्यान परे।
बिरामी भए?
हो, अनि जनवरीको पहिलो दिनहरूमा उनको मृत्यु भयो।
मृत्यु भयो?
र उनको मृत्युको छटपटी र भ्रममा पनि उनी आफ्नो निर्दोषिता नै दाबी गरिरहेका थिए, उही शब्दहरू दोहोर्याउँदै।
के भन्दै थिए?
"डोरीको टुक्रा, डोरीको टुक्रा, हेर्नुहोस् यहाँ छ मेयर साहब।"
ओहो, कति दुःखद अन्त्य। साँच्चै मनै छुने कथा।
हो, एउटा सानो फोहोर डोरीको टुक्राले कसरी एउटा मान्छेको जीवन नै तहस नहस बनाइदियो। शत्रुता, गलतफहमी, सामाजिक पूर्वाग्रह, हल्ला सबै मिलेर।
यसले प्रतिष्ठा कति सजिलै भत्किन सक्छ भन्ने देखाउँछ अनि शङ्काको शक्ति कति भयानक हुन्छ, एकपटक लागेपछि हटाउनै नसकिने।
अनि जनमत कति निर्दयी हुन सक्छ। तथ्य एकातिर हुँदाहुँदै पनि मान्छेहरू कसै आफ्नै धारणामा अडिग रहन्छन्। होस्कोम आफ्नो निर्दोषिता प्रमाणित गर्न जिद्दी थिए, गाउलेहरू आफ्नो शङ्कामा।
सायद दुवै पक्षको जिद्दीपनाले पनि यो दुखान्तमा भूमिका खेल्यो कि।
र सबैभन्दा विचारणीय कुरा, तथ्य जेसुकै भए पनि मानिसहरूको धारणा कति सजिलै सत्य बन्न सक्छ। यसले न्याय, विश्वास अनि सूचनाको प्रवाह कति संवेदनशील हुन्छ भन्ने देखाउँछ।
हो। के होस्कुमले यो स्थितिलाई अर्कै तरिकाले सम्हाल्न सक्थे कि त्यो समाज र परिस्थिति हेर्दा उनको नियति नै यस्तै थियो? यो प्रश्नले साँच्चै सोच्न बाध्य बनाउँछ।
एकदम। यो कथाले लामो समयसम्म दिमागमा रहिरहने छाप छोड्छ।